ल अहिलेको अबको क्रममा भने हामी यो महीपुरी खाने काममा सरिक भइराखेका छौँ।
मिठो।
देख्न सक्नुहुन्छ, यसमा हामी पानी मिसाएको छैन, यसमा हामी पुरा मही राखेका छौँ, देख्न सक्नुहुन्छ है। ल
ए हजुर हजुर, डान्सर हो।
डान्स त अलिअलि गर्छु, त्यस्तो राम्रो त छैन, तर मलाई स्कुलले चाहिँ डान्समा काम दिनुभएको छ।
हजुरको चाहिँ हेर्दै अनुहार हेर्दै डान्स गर्नुहुन्छ जस्तो देखेर कि सोधेको हजुरलाई।
मेरो अब अनुहारले डान्स त गर्ने होइन के अरे है, प्रयासै गर्छु, डान्स गर्छु।
हजुर हजुर।
नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि, हामी पनि सन्चै आरामै छौँ। यहाँहरूलाई फेरि पुनः यो आइफोनबाट लिएको दोस्रो भ्लगमा पुनः फेरि पनि हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो हिजोको भ्लग र आजको भ्लगमा चाहिँ यहाँहरूले क्यामेरा क्वालिटीको उस्ता उस्तै रूपमा पाउन सक्नुहुन्छ है, यो कुरा मैले व्यक्त गर्न चाहेँ। र आज चाहिँ हाम्रो स्पेसल मोमेन्ट भनेको हाम्रो यहीँ है जो हामी बसिराखेका छौँ यो तमन्ना होमस्टेमा, यहाँ चाहिँ आज खाजाको रूपमा हामी पानीपुरी बनाएर खानेवाला छौँ। पानीपुरी बनाउने चरणहरू है, तरिकाहरू के कस्ता रहेछन् हैन, र हामीले अन्त्यसम्म चाहिँ कसरी यो पानीपुरी खाने कामहरू सम्पन्न गर्नेछौँ, यो कुरा यहाँहरूले यस भिडियोमा हेर्न सक्नुहुनेछ। भन्दै म कति पनि ढिला नगरिकन अबको क्रममा पनि पानीपुरी फुराउने कामतर्फ एकदमै चरणबद्ध रूपमा यहाँहरू सामु प्रस्तुत गर्दै जानेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ, मैले यो कुरा अपेक्षा गर्न चाहेँ। भन्दै अबको क्रममा भने लाग्छु म यहाँहरूलाई चाहिँ यो पानीपुरी फुराउने भिडियोतर्फ है त।
हामी चाहिँ आज पानीपुरी बनाउन गइरहेका छौँ होइन, होइन सर?
पानीपुरी पो के के गर्नुभएको त अहिले तपाईँले?
यो पानीपुरीको लागि पुरी बनाउने हो फर्स्टमा।
अच्छा,
यो चाहिँ तित्री हो, यो चाहिँ पानीपुरीको झोल बनाउनलाई युज हुन्छ।
के को लागि त्यो?
यो पानीपुरीको मसला पनि यो प्याकेटमै आउँदो रहेछ आजकल होइन, रेडिमेडै।
हजुर, ल हुन्छ, मिठो बनाउनुहोस् है, हाम्रो अडियन्सहरूलाई नै खुवाउनु पर्छ, चखाउनु पर्छ।
हस् सर,
कति थोरै तेल राख्नुभएको त, त्यतिमै हुन्छ है।
भयो भने भइगयो होइन, नभएदेखि त फेरि थपौँला नि।
ए हजुर,
थोरै हाल्दै बिस्तारै गऱ्यो भने राम्रो हुन्छ क्या पुरी, नत्र भए त सानो नराम्रो हुन्छ क्या।
पुरा यस्तो पो भयो।
रोप्न लाउनु भयो। म भने एउटा अल्छी छ।
तमन्नाको नि भ्लग बन्दैछ है, भ्लग बन्दैछ के रे हो नि त।
हजुर हजुर हजुर।
आहा, ओहो हो ओहो ओहो, ल है, यहाँ शक्ति प्रदर्शन हुँदैछ तमन्ना भर्सेस हाम्रो सबिता मिस हैन।
तपाईँको खासमा तपाईँ चक्कु ए सक्नु भएको नि।
यो तरिकाले तमन्नाले यो भ्लगिङ क्षेत्रमा छुट्टै इतिहास रच्न सफल होला जस्तो लागिरहेको छ है। अहिलेबाट यस्तो भ्लग बनाउन सुरुवात गरेपछि त पछि त हैन कि कसो हो है? ओहो कति धेरै बन्दो रहेछ हैन?
थोरै पनि धेरै भन्छ यो जम्मा 50-60 रुपियाँमा आउँछ कि यति त।
ए यो डढे चाहिँ एउटा त हेर्नु मिठो हुन्छ यो, हुँदैन होला यो त।
हो र तमनाले त खान्छ फेरि।
अहिले यत्तिकै केही नहालिकन।
अँ उसलाई त पुरी मात्र पनि मनपर्छ,
ए
चाखा भयो भने पनि।
तमन्ना सबिता मिसको तर्फबाट
thank you डढेको पुरी दिनको लागि। डढेको
ल है।
डढेको र नडरेकोले हुँदैन क्या, मन हुनुपर्छ नि दिनलाई।
कति छ अब सकिन लाग्यो,
कालो मन दिनु होइन सब दिदी, हजुरले कालो मन दिनु भएको मलाई।
त्यहाँ छ क्या अझ फुलाउने होला नि सबै।
टाइम लाग्दो रहेछ। र ल अब हामी एकछिनपछि पुनः भेट्नेछौँ है।
मलाई
हेलो तमन्ना, के गरिराखेकी छेउ तिमी?
हेलो टाढा सर, म पानीपुरीको लागि आलु प्याज काट्दैछु।
हजुर प्याज काट्दै हो?
हजुर
ओके, र यति प्याजले पुग्छ?
पुग्दैन, यहाँ छ, पुगेन भने फेरि काट्नु पर्छ।
ए पुगेन भने फेरि काट्ने हो। अनि के यो धनियाँ चाहिँ केमा मिसाउने यो धनियाँ?
धनियाँ चाहिँ यो आलुको उसमा मिसाउने अनि झोलमा पनि मिसाउने।
ए हो र, ओके। र मिस तपाईँ के गर्न खोज्नु भएको अहिले?
म चाहिँ म अब पानीपुरीको लागि झोल तयार गर्छु है।
झोल
ए ल हस् हुन्छ।
यहाँ रहेको छ पानी।
र यसरी हामी चाहिँ एकदमै यो पानीपुरी बनाउने तर्खरमा नै छौँ। र अहिलेको क्रममा भने ट्याक्क लाएर हाम्रो मिसले यो पानीपुरीको लागि यो पुरी फुराइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। आमामामा एक बाटा नै भरियो त, यो त भ्याइन्छ यो खाएर,
भ्याइ त मैले त्यतिकै खाइदिएँ।
त्यत्तिकै खाने हो र यो। ल देख्न सक्नुहुन्छ आजको हाम्रो पानीपुरीवाला भ्लग चाहिँ अत्यन्त उत्कृष्ट हुनेवाला छ है, देख्न सक्नुहुन्छ। अनि यता आलु पनि पाकिसकेको छ है। ए पोल्यो
आलुमा हाल्नु। के भयो? पोल्यो?
यो हल्का, यो उसले के छ मलाई यसरी छ है, बलेन क्या। अहिले चाहिँ हामी यो आजको हाम्रो खाजाको यानि कि पानीपुरी बनाउने कामको अत्यन्त अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। र यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ मिस तपाईँ?
यो पानीपुरीको लागि पुरी, यो चाहिँ पानीपुरीको आलु, यो चाहिँ पानीपुरीको मेन जो पानीपुरी, पानी अनि पुरी।
आलु। यो के हो? यो के हो? ए झोल। वा वा, यस्तो बनिसकेको है। यो पानी भयो, यो पुरी भयो। अब यसलाई के भन्ने त फेरि यसलाई फेरि?
यसलाई त छोप के अरे आलुको अचार आउँछ नि।
ओके, र यहाँ हामी देख्न सक्छौँ अब भने
ल तमन्नालाई म चाख्न दिन्छु है एउटा।
ल सुरुमा ल तमन्ना आऊ त,
ल
तपाईँ चाख्नु,
आऊ न, आऊ।
टेस्ट
तपाईँ चाख्नु,
तपाईँ नै चाख्नुहोस् भन्ने कुरा भयो। ल त
म चाख्दिनँ। नै
ल ल
ल चाख्नुहोस्, बनाउने मान्छेले चाख्नु ल
जसले बनायो त्यसले चाख्ने नि।
ल है त, मैले चाखेँ है त।
पहिला। ल ल ल सुरु सुरु, चेर्स। आहा ल
त्यो देखाउनु,
आमामामा बेल्लै छ्याबा म।
मिठो।
त्यो देखाउनु नि त।
ल अब सबैलाई हामी हालौँ है।
ल ठिक छ ल
टाढा सर, एक्सक्युज मी,
ल म भट्टाभट हाल्छु है, हामी चारजना।
ल है। अहिले भने पानीपुरी चाहिँ तयार भइसकेको छ।
झोल देखाउनु यता ल्याउनु।
हामी अब पानीपुरी उपभोग गर्ने अन्तिम अन्तिम चरणमा आइसकेको छ। मैले यो कुरा पनि यहाँसम्म व्यक्त गर्न चाहेँ। र यता भने हाम्रो तमन्ना बुनु चाहिँ पुरा भिडियो बनाउनमा मस्त है। भाइ
सबैले देखिरहेको छु। कता मेरो ग्रुपमा पठाउनु पर्यो।
हो, आमामा तिम्रो नि ग्रुप छ?
छ नि यहाँ मेरो क्लासमेटको ग्रुप छ।
के को ग्रुप छ नि? आहा है ल
अब यो चाहिँ प्लेटिङ हुँदैछ सर।
है ल एउटा यसमा राख्नु त म चाख्छु। ल ल है म नि चाख्छु अब एउटा। ले ल औ ल है, म नि पानीपुरी चाख्दैछु।
टिभी सर
आहा, दामी दामी। ओहो हो, बबाल लाग्यो साथीहरू है, बबाल लाग्यो।
फेरि सरले नै हेर्नुपर्छ।
अहिलेको क्रममा भने यहाँ पानीपुरी विभाजन गर्ने काम हुँदैछ है।
आउनुहोस् है, आउनुहोस् पानीपुरी खान,
पानीपुरीलाई चाहिँ मजाले व्यवस्थित रूपमा प्लेटमा राख्ने काम गरिराख्नु भएको छ हाम्रो सबिता मिस र सहयोगार्थको रूपमा तमन्ना बुनु।
आउनुहोस् आउनुहोस् पानीपुरी खान आउनुहोस् सबैजना।
र यहाँ तमन्नाले एउटा सूचना व्यक्त गरिदिनु सर भनेर उनले भनेकी छिन्। सोही अनुरूप म एउटा सूचना व्यक्त गर्न गइराखेको छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकको यो घ्यागोथर स्थित तमन्ना होमस्टेमा पानीपुरी खान आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानीपुरी बनिसकेको छ। मात्र रु प्लेटको कति हो साउनी?
मलाई थाहा छैन, यता यता हो साउनीजीको।
कति हो साउनी?
प्लेटको 200 रुपियाँ।
200 त होइन होला, 100 रुपियाँ।
प्लेटको मात्र रु 200 रुपियाँ
200 त होइन होला, 100 रुपियाँ हो।
हामीले यहाँ पोखरादेखि बोकेर ल्याएको कस्तो
है।
दही
यहाँ देख्न
कम
छैन, दही दही
सक्नुहुन्छ।
दही त छैन नि।
मै छ।
र अहिले भने हाम्रो ब्लगमा
मै
ल ल, मै ल्याइदिनु नि त।
मिठो हुन्छ मैले
प्रवेश गर्दै हुनुहुन्छ हाम्रो डेबी
यसो छ भने
छैन, उसमा छ, बाहिर छ, लिएर आउनु।
सर। उहाँलाई पनि यस ब्लगमा हार्दिक स्वागत छ।
आजको।
Hello sir.
Hello,
भर्खर उहाँ सरले चाहिँ एक निन्द्रा पुऱ्याएर आउनुभएको हो।
ए हो र, एक निन्द्रा पुर्याउनु भयो उहाँले।
आफूले कसले भन्ने त?
दुई चार निन्द्रै पुऱ्याएर आउनुभएको।
टिभी खोलेर ढोका बन्द गरेर
हो हो हो, पोल खुल्यो तमन्नाको नि।
यो त मैले त खाइदिएँ।
र यहाँ देख्न सक्नुहुन्छ
यहाँ आइदिएको हो।
फुट्यो कि यहाँ
प्रत्येक जनालाई एउटा एउटा प्लेट पानीपुरी रहनेछ। अनि त्यो हालेर खाँदा ठिक हुन्छ है। यहाँहरू सम्पूर्णलाई यस भिडियो मार्फतबाटै यो पानीपुरी उपभोग हैन सेवन गरिदिनु होला, भिडियोबाटै भए तापनि। यो कुरो व्यक्त गर्न चाहे
ल भयो सानो, त्यति खानु।
कम्पिटिसन खेल्ने हो त्यस्तो गर्ने हो।
च्यालेन्ज गर्ने हो।
च्यालेन्ज हो, च्यालेन्ज। कसले जसले फर्स्ट खाइसकायो होइन, त्यसले अब डबल खानु पाउँछ फेरि यति बेर।
ए
अब यो चाहिँ बढी भएको हामी पछि
हुँदैन हुँदैन
के भन्छ
काटेर राखिदिन्छौँ है।
यस्तो
खाने च्यालेन्जले के भन्छ?
पानीपुरी च्यालेन्ज। ल है, पानीपुरी च्यालेन्ज हुनेवाला छ, यहाँ देख्न सक्नुहुन्छ।
म त होइन, म त होइन है।
यो चाहिँ गिलासमा हाल्छौँ है, झोल चाहिँ सजिलो हुन्छ है हालेर खानलाई।
आहा आहै, ल हुन्छ।
ए मलाई यत्रो ठुलो ठुलो
तिमी लिएर आउँदैछ नि अर्को गिलास, तिमीलाई के गिलासले हुन्छ?
पर्दैन त्यो उसमा उसो दाजुले हाली भयो नि।
अँ, डाडुले, कोहीले डाडुले हाल, कोहीले यस्तै हाल नि त। ल है त, रेडी, 1 2 3 गो।
ल खाँदै नाच्दै, आहा क्या मजा। अघि त्यत्रो बनाएको त भिडै नभएछ, भर्खरै हामीले खाएको चाहिँ।
कतिखेरको
के भयो त त्यतिको त।
एउटा क्यामेरा, एउटा हातले क्यामेरा समाउँदै होइन, अर्को हातले खाँदै। ल है यसरी, ल।
कस्तो तरिका हो?
तमन्नाको जस्तै होला। तमन्ना ल त्यो गीत गाइदेऊ न तमन्ना। के रे बाला साला खाला।
मुख
।
भन्यो
ल अहिलेको अबको क्रममा भने हामी यो महीपुरी खाने काममा सरिक भइराखेका छौँ।
मिठो
देख्न सक्नुहुन्छ यसमा हामी पानी मिसाएको छैन, यसमा हामी पुरा मही राखेका छौँ, देख्न सक्नुहुन्छ है।
मैला होइन होला नि यो, के केले बिस्टा जस्तो छ त।
त्यही होइन, यो चामलमा परेको
अहिलेको चोखो चाहिँ फालिदियो दही चाहिँ है सानो।
मै भनौँ मैले
मिठो छ। आमामा महीपुरी नै मिठो हुँदो रहेछ।
मुही पनि मिठो हुँदो रहेछ है।
खाऊ।
ल है, जिन्दगीको यात्रामा पहिलो पटक मही परी पनि, ए परी अरे परी होइन है, मही पुरी, पुरी भने है साथीहरू।
मै
फेरि यो मगरहरूको विशेषता भनेको एकदम जिब्रो लटपटी नै विशेषता अरे, त्यही अन्तर्गत मेरो भर्खर जिब्रो लटपट्टि है।
ल
अब लास्ट पिस खाएको हाम्रो देखाउनु लगभग सकिसक्यो अब है। तमन्नाको दुइटा रहेछ होइन, पानीपुरी नै सकियो लास्टमा। अब एउटा बाँकी छ मेरो त, तमन्नाको दुइटा रहेछ, मैले एउटा चोर दिन्छु।
ल है,
अब फुल चोरबाट पानीपुरी चोर पनि हुनुभयो।
अहिले बन्द गर। ल है, अब मिसको लास्ट पिस रे यता।
यो लास्ट पानीपुरी,
लास्ट बाइट भन्नु
लास्ट बाइट
ल आहा, दामी।
कहाँ लास्ट पिस
मेरो भएको।
धुनु अब आफै
तपाईँको भागो भाँडिदिन्छ है।
यता कार्य पनि विभाजन हुँदैछ फेरि।
सब।
त्यहाँ तमन्नालाई हेरेर हाँसिरहेछ,
ऊ दिवसहरूले के काम गर्नु दिवसहरूको
आज केही काम गर्नु भएन दिवसहरूले, अहिले खाजा बनाउनु
तमन्नालाई हेरेर हाँसिरहेछ।
अरू दिवसहरूलाई हो।
हेलो गाइज, आजको खाजा कस्तो लाग्यो?
मिठो।
मिठो
मिठो लाग्यो? ओहो, यो पानीपुरी चाहिँ पानीपुरी मात्रै होइन, आज हामीले त महीपुरी पनि खायौँ नि हो।
मैपुरी मान्छेहरूले दहीपुरी खान्छ, हामी चाहिँ मैपुरी खान्छ।
है महीपुरी तर मिठो थियो है महीपुरी पनि होइन। ल अनि तिम्रो के भन्नु छ सविता मिस, केही भन्नु छ?
छैन मलाई
मेरो पनि केही छैन।
छैन, केही छैन?
पानी खानु।
पानीपुरी बनाउन हेल्प गर्नुभएकोमा तारा सरलाई धेरै धेरै धन्यवाद।
देवी सरको पाठा चाहिँ उता देखाइदिन्छु।
हो ल।
दिवी सरलाई पनि धेरै धेरै धन्यवाद, भाँडा माझ्दै हुनुहुन्छ।
ल है, यहाँ
धन्यवाद देवी सरलाई चाहिँ।
त पोल खोलाइदिए।
अब स्यालेरी कति दिने होला देवी
स्याला
ल स्यालेरीको व्यवस्था गर्नु पर्यो नि त।
सरलाई?
ल
हामी गर्छौँ अब युट्युबमा सब्सक्राइबर बढेर अनि मोनिटाइज पैसा आउँछ, अनि दिवी सरको खातामा पैसा सुरुमा जान्छ।
5 रुपियाँ कि कति रुपियाँ?
ल ल
थाहा छैन कति आउँछ त्यो।
ल है। यसरी आज हामीले चाहिँ अन्य विगतका दिनहरूमा भन्दा अलिकति पृथक तरिकाको खाजा सेवन गरेका छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई पत्रु हो, यो पत्रु खाना हो।
पत्रो खाना,
र अन्त्यमा हामीले यो कुरा भन्नै पर्ने हुन्छ, यसमा आलुमा त्यो के भन्छ
पानी,
बाहेक अन्य अन्यमा चाहिँ यसमा पोषक तत्त्व छैन है।
धनियाँ,
केही केही चिजमा सीमित सीमित चिजहरूमा होला, तर धेरै चाहिँ यो मसलायुक्त खाना है चाहिँ प्रयोग भएको छ।
प्याज।
यहाँहरू पनि यस्तो यस्तो धेरै रुचाउनुहुन्छ भने त्यस्तो धेरै सेवन नगर्नु होला है। यस्तो खानै परेदेखि चाहिँ 2-3 महिनाको एकचोटि है खानु होला।
2-3 महिनाको एकचोटि त बाँच्नु सक्नु पर्यो।
यो कुरा पनि सकेसम्म खाँदै नखानु, खानै पर्ने हो भने 2-3 महिना है, 6 महिना 1 वर्षमा एकपटक खानु होला।
त्यस्तो त हुन्न,
यो आग्रह पनि यहाँहरू सामु गर्दै आजको भिडियो, आजको हाम्रो संयुक्त भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, यहाँहरूलाई जे जस्तो लागेको छ सोही रूपमा आफ्नो प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्दै आजको लागि हामी छुट्टिन चाहन्छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
एक वर्षसम्म खान्छ।
धन्यवाद। Please subscribe my channel.
र उहाँको अहिले नयाँ हालसालै मात्रै नयाँ युट्युब च्यानल क्रिएट गर्नुभएको छ। एकदमै चाहिँ यो च्यानल उहाँको च्यानलले चाहिँ एकदमै उन्नति प्रगति गरून् भन्ने शुभेच्छा प्रकट गर्दै उहाँको चाहिँ च्यानलको नाम रहेको छ the lost girl.
नबोल्ने दिदीको Sabita
यहाँहरू सम्पूर्णले सो च्यानललाई चाहिँ सर्च गरेर उहाँको च्यानललाई पनि एकदमै उचाइमा पुर्याउनु हुन म आग्रह गर्दै उहाँको च्यानलको नाम छ the lost girl र यहाँहरूले चाहिँ सविता खत्री
सबिता खत्री छ कि सविता खत्री छ कि
7901।
7901 टाइप गर्नुभयो भने ट्याक्क उहाँको एकदमै
साडी लगाएको फोटो
साडी लगाएको भने एकदम हँसिलो मुहार, चम्किलो मुहारको साथको प्रोफाइलमा रहेको यहाँहरूले युट्युब च्यानल, उहाँको युट्युब च्यानल फेला पार्नुहुनेछ भन्दै आजको क्रममा हामी जे होस् आजको शनिबारे बसाइमा हामीले जे होस् खाजा खाने तरिकाबाट हैन समयलाई चाहिँ सही रूपमा हैन काम गर्दै रमाइलो गर्दै व्यवस्थापन गरियो भन्दै अबको क्रममा भने म पनि बिदा चाहन्छु र सबैलाई bye bye
साडी हाँस्नु नखोज्दा नि हाँस्नु पऱ्यो त्यो बिचराले।
Bye
bye bye
हाँस्दा
bye bye bye.
bye.
नखोज्दा नि हाँस्नु पर्यो,
के हाँसो लाग्यो
हाँस्नु नपर्दा नि हाँस्नु पर्यो भने।
ल किन कतिखेर?
मेरो पाइ
ए हो
गरेर बस्नुभएको देख्नु भएको छैन। हाम्रो सरलाई पनि देखाइदिनु,
ल
गनगनी यो के अरे यो भ्लगमा एउटा गनगनी बजे यो हो।
हाम्रो हेल्प गर्ने सरलाई। हाम्रो भ्लगमा एउटा अल्छी सर यो
अनि भ्लग बनाउन पनि बोलाउनु पर्ने 20-30 पल्ट 35 पल्ट बोलायो,
खाजा खान आउनु भन्दाखेरि उठ्नु
अहिले बाहिर आयो, बल्ल बाहिर आयो। बिचबिचमा प्याच प्याच बोलेको छ, त्यसले पनि भ्लगमा केही मिठासपन थपेको छ। धन्यवाद त्यसको लागि हजुरलाई।
स्यालेरी दिनु अब मैले बोलेको
ल है ल है।
अनि मैले माझेको
तपाईँहरू मारेको त अघि खानु भयो नि।
तिमीहरूले बोलेको नि अघि देखाइसकेँ त।
ए अनि त्यो त बनाएको खाएको, अब म बोलेको स्यालेरी दिनु पर्यो नि त। अब
यहाँ दाउरो चर्का चर्की हामी देख्न सक्छौँ है।
अनि क्यामेरातिर फर्केर बोल्नु पऱ्यो नि त। ल हेर्नुहोस्, एउटा आँखा बिग्रेको छ यसको,
यो सरको चाहिँ एउटा खुट्टा बिग्रेको छ, दाहिने खुट्टा बिग्रेको छ।
एउटा आँखा मात्रै हेरेको छ। दर्शकहरू हेर्नुहोस्, यस्तो छ अवस्था। यदि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने उहाँको आँखाको उपचारको लागि सहयोग गर्न सक्नुहुन्छ।
अति भयो यो चाहिँ बिचरा मेरो सानीलाई अति भयो।
हेलो मनिषा,
नभन्नु नभन्नु मेरो सानीलाई।
यो सरको चाहिँ एउटा किडनी र के भन्छ अरे फोक्सो चाहिँ अलि चुरोट खाएर
फेल छ
होइन एउटा किडनी र फोक्सो होइन, एउटा किडनी र एउटा मृगौला हो, एउटा किडनी र एउटा मृगौला खराब छ
फेल भएको छ। होइन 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 होला, ए फेल भएको छ होइन, धेरै के भन्छ सिगरेट चुरोटे भएर।
हो।
अनि उहाँलाई चाहिँ अब
डोनेसन गरिदिनु होला कसैलाई जिउनु मन छैन भने।
के बोले?
के बोल्या बहिनी, के बोल्या?
झुन्डेर
जिउन मन छैन,
मर्नु भनेर यो सरलाई किडनी दिएको थियो।
यो त अति भयो ल।
हिँड्न मन छैन रे।
झुन्डेर मर्ने मान्छेहरूले किडनी र मृगौला दिएर जानु होला।
बिचरा के बोलेको नि थाहा छैन सानीलाई।
थाहा छ मलाई किडनी र मृगौला।
उता हेर्दा नि त लास्टमा क्यामेरा हेर्दा नि त।
यसो क्यामेरातिर हेरेर बोल्दा हुन्थ्यो। हेर्नुहोस्, जिन्दगीको यो संसारको सबैभन्दा लज्जावती, झारभन्दा लज्जावती यो घरकी छोरी,
यो घरको यो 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 के हो सर भन्ने।
यो घरको प्यारी, एकदमै लजाउँछिन्। तपाईँहरूसँग केही टिप्स छ लजाउनुबाट बच्ने छ भने कृपया कमेन्ट गरिदिनु होला। एकदमै।
ल भयो, कट गरिदिउँ होला अब।
म चाहिँ सब फालिदिन्छु।
हेलो सबैजनालाई हाम्रो यो ज्ञान थापा युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज हामी घान्द्रुकमा आएका छौँ र घान्द्रुकको यो एकदमै टिपिकल हाउसमा आएका छौँ र यो घरको एकदमै प्यारी नानीसँग हामी केही कुराहरू सोध्नेछौँ। हेलो नमस्कार,
नमस्ते।
राम्रोसँग भन्नु।
है। हजुरको शुभ नाम?
मेरो शुभ नाम तमन्ना थापा।
तमन्ना थापा हो।
हजुर,
अनि हजुर कति कक्षामा पढ्नुहुन्छ?
म चाहिँ अहिले 7 कक्षामा।
सातमा पढ्नुहुन्छ।
हजुर।
अनि हामी यो घान्द्रुक घुम्न आएको
ए एकछिन ल।
गाउनु पाएको किन हो? ए हामी घान्द्रुक घुम्न आएको है।
हजुर हजुर
हजुरले यो घान्द्रुकको एकदमै घुम्नै पर्ने दुई तिनवटा ठाउँहरूको नाम भन्नुहोस् त।
हजुर हजुर। एउटा यहाँ चाहिँ पुरानो गाउँमा घुम्नुपर्छ, अनि मन्दिरमा नि, अनि म्युजियममा चाहिँ जसरी नै घुम्नुपर्छ।
ल ल ठिक छ, धन्यवाद। तपाईँले थाहा पाइहाल्नुभयो घुम्ने ठाउँहरू। यो घान्द्रुक आएपछि त्यो म्युजियम, त्यसपछि त्यो डाँडा गाउँ, त्यसपछि अरू मेश्रम बराह मन्दिरहरू घुम्न नबिर्सिनु होला। र
हजुर, मैले हजुरले त मन्दिरको नामै भनेको छैन, हजुरले कस्तो थाहा पाउनुभयो? अन्त पत्रकारहरूले थाहा पाउँछन् होला।
त्यो हामीले त्यो सोधेर पनि हो। ल अनि तपाईँ त निकै लजाउनु हुँदो रहेछ त, किन हो? किन लजाउनु भएको त नि यसरी?
मेरो बानी यस्तो छ, त्यसरी लजाएको म।
ए आफ्नो बानी हो, ठिक छ।
हजुर,
अनि मान्छेले त भन्छ कि धेरै लजायो भने यो मान्छेलाई फसाउन सजिलो हुन्छ भनेर भन्छ नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
म चाहिँ यो विषयमा विश्वास चाहिँ गर्दिनँ। लजाउने मान्छेहरूलाई धेरै रिस उठ्छ र धेरै गाली गर्छन् भन्ने मान्यता छ।
ए ए ल ल ठिक छ ठिक छ। अनि मैले सुनेको यता पानी परेको परे परे परेको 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 छ अरे, किन होला? तपाईँहरूले के गर्नुभयो त?
हजुर, तपाईँ उभिनु भएको आँगनमा आकाशबाट पानी परिरहेको छ। हजुर हजुर।
हो र? किन त यस्तो पानी परेको, उता तराईतिर गर्मी भएर पानी परेको छैन?
अब म आकाशमा पुगेँ छैन, मलाई के थाहा छैन, पुगेको छैन नि।
ए पुग्नु भएको छैन?
म त यहाँ जिउँदै आँगनमा उभिरहेको छु।
ए अनि के अरे अँध्यारो पनि भएको छैन, तपाईँ किन बत्ती बाल्नु भएको त?
हेर्नुहोस्, यहाँ कालो बादल लाएर के भएको छ? उज्यालो भएको छ।
कालो बादल भएन, अँध्यारो भएपछि बत्ती बाल्ने हो नि त। ठिकै छ, त्यसमा केही छैन।
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा म र के भन्छ कि छुजुला दिदी हुनुहुन्छ।
ए सुजला दिदी भन्नाले
छुजुला दिदी भन्नाले चाहिँ फ्युचरको नेवार दिदी।
कहाँ जानुभयो? ए भित्र हुनुहुन्छ?
छुजुला दिदी यहाँ आउनुहोस् रे, पत्रकारज्यूहरूले तपाईँको इन्टरभ्यू लिने रे।
ल भाइ उहाँलाई होइन, हामी डिस्टर्ब नगरौँ उहाँलाई, ठिक छ, अहिले पछि लिउँला उहाँसँग। अनि के अरे हजुर घरमा होमस्टे हो हजुर घर?
होइन, मेरो घर घर हो।
अनुहार देखाउनु किन यस्तो राम्रो अनुहार त्यस्तो छोप्नु भयो? लाज लाग्छ किन? क्यामराम्यान देखेर?
हजुर हजुर।
हामी क्यामराम्यान एकदम ह्यान्डसम हुनुहुन्छ है।
खोइ हेर्दाखेरि त कस्तो कस्तो देखिन्छ, अब मलाई त थाहा छैन, दर्शक बिनलाई सोध्नुपर्छ।
अनि लजाउनु भएछ त।
हजुर, लजाउनु पर्छ धेरै।
के अरे हजुर मगर नि होइन?
होइन नि भाइ, म त छेत्री नै हो नि भाइ।
एउटा मगर गीत अथवा एउटा दुई तिनवटा मगर शब्दहरू बोलिदिनुहोस् त।
मलाई चाहिँ आउन उहाँ मैले सुनेको चाहिँ उहाँ पत्रकारज्यू के भन्छ अरे, क्यामराम्यानज्यू चाहिँ मगर हो अरे, उहाँलाई एकचोटि सोध्नु न त। मलाई चाहिँ हजुर हजुर
हुन्छ, हामी उहाँको पनि इन्टरभ्यू लिउँला, त्यसपछि केही शब्दहरू पनि सिकाइदिनुहुन्छ होला तपाईँलाई।
हजुर।
ठिक छ। अनि तपाईँलाई कतिको नाच्नु मनपर्छ?
मलाई चाहिँ 0% नाच्नु मनपर्छ।
0%।
हजुर।
अनि स्कुलतिर साङ्गीतिक कार्यक्रम, नाचगान कार्यक्रममा भाग लिनुहुन्न
दिन्न मैले कहिले पनि, मलाई मन पनि पर्दैन, मलाई लाज लाग्छ, म नाच्नु डर लाग्छ।
हो? ए
एकचोटि मात्र दिन्छु, नत्र म चाहिँ डर लाग्छ।
हजुर, त्यो एकचोटि कस्तो नाच्नुभएको छ थोरै देखाइदिनु नि त हाम्रो साथीहरूलाई।
नाच्यो
ए त्यो त बाँदर नाच जस्तो भएन त।
भएर नाचेको भयो भने के भएर नाचेको त भयो नि भाइ।
ए हो।
हो नि भाइ।
अनि के अरे आजकल मान्छेहरू धेरै जसले पनि के अरे मोबाइल बढी हेर्ने, मोबाइल बढी हेर्ने, मोबाइल बढी हेर्ने भन्नुहुन्छ।
हजुर,
तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ? यो मोबाइल बढी हेर्नु राम्रो हो कि होइन?
यो विषय चाहिँ नराम्रै हो, तर स्कुल अब के भन्ने, अलि सोधेपछि भन्नु पर्ला।
होइन, हाम्रो साथीहरू धेरै स्टुडेन्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव पनि दिनको लागि मोबाइल हेर्नु।
ए हजुर, मोबाइलको बारेमा मलाई केही नभन्नुहोस्, म मोबाइल दोस्ती के बिना रेलेंगे रिश्तेदार के बिना रह लेंगे, मोबाइल के बिना नहीं रह लेंगे।
ए, तपाईँलाई त हिन्दी पनि आउँदो रहेछ त।
आउँछ बढीलाई
त्यसो भए हिन्दीमा गीत गाइदिनु न एउटा।
बाटो आएको चप्पा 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 भयो।
वाह, तपाईँको स्वर त नारायण गोपालको भन्दा मिठो आवाज रहेछ नि।
हजुर हजुर,
यो आवाजले लुकाएर राख्नु हुँदैन। दर्शकमानहरू, उहाँको आवाजलाई के अरे सुनेर तपाईँले पनि कुनै एउटा राष्ट्रिय कलाकारको जस्तो आवाज थाहा पाउनुभयो होला।
लुकाउने पछि लुकाउनु।
यदि तपाईँहरूले कसैले चिनेको व्यक्ति हुनुहुन्छ भने उहाँहरूको स्वरलाई सम्मान गर्दै हामी के अरे भोजराज थापासम्म पुर्याइदिनु होला र भोजराज थापालाई उहाँसम्म ल्याएर उहाँको स्वर थाहा पाएर गीत रेकर्डिङको लागि पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस् हजुर, धन्यवाद धन्यवाद।
तिर्खा लाग्यो पानी?
हजुर हजुर, तिर्खा लाग्यो पानी, तिर्खा लाग्यो के पानी,
पानी तिर्खा लाग्यो कि पानी तिर्खा पानी लाग्यो?
पानी तिर्खा लाग्यो।
पानी तिर्खा लाग्यो। अनि भित्रबाट न्याउ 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 गरेछ त के हो भित्र? ढाडे बिरालो?
नमस्ते,
नमस्ते,
कस्तो खुल्ला भनेको के 4-5 वटा
हजुरको शुभ नाम?
मेरो धनबहादुर गुरुङ।
धनबहादुर गुरुङ कि?
धनबहादुर गुरुङ।
हजुर हजुर, हजुर कहाँ बस्नुहुन्छ?
म अहिले चाहिँ यहीँ हाम्रो घान्द्रुक वडा नम्बर 10 तनहुँ घरमा बस्छु।
होइन होइन होइन, हजुरको घर चाहिँ कहाँ हो भन्न खोजेको?
ए, मेरो घर तनहुँ।
तनहुँ।
हजुर,
हजुर, तपाईँ के हुनुहुन्छ, के जात?
म गुरुङ।
गुरुङ। गुरुङ भाषा बोलेर देखाउनु नि त।
गुरुङ भाषा बोल्दा देखाउने के बोल्ने त?
हजुर हजुर, जनता जान्न चाहन्छन् कि, बोलिदिनुहोस् त।
हेलो, ngalbemi Dhanbahadur Gurung.
कहाँ हालो चाहिँ कहाँ गुरुङ भाषा भयो त नि घर?
आएर हेरी हेरी बस्नु नि हुन्न नभए
म चाहिँ तनहुँ इतो खवा अनि चुतले छाबा केउरा खेमेरी खवा।
आधी घन्टा हिँड्नु पऱ्यो नत्र उयो
धन्यवाद।
हजुर हजुर, धन्यवाद।
बाटो पुग्दैन, नत्र भए त उहीँसम्म आउँथ्यो नि यतिखेर।
ल, हजुरले चाहिँ मिस्टर ताराजीको भ्लग हेर्नुहुन्छ?
एकदमै म एकदमै उहाँको भ्लग एकदमै मन पराउँछु।
हो त्यहाँ आउँथ्यो होइन, यहीँबाट धेरै लाउँथ्यो म आउँदा त
सब्सक्राइब पनि गरेँ र अरू साथीहरूले पनि सब्सक्राइब गर्न लगाएँ। एकदमै राम्रो छ।
हजुर चाहिँ कति क्लासलाई पढाउनुहुन्छ?
मैले 6, 7, 8 पढाउँछु।
ए हजुर हजुर, डान्सर हो?
डान्स त अलिअलि गर्छु, त्यस्तो राम्रो त छैन, तर मलाई स्कुलले चाहिँ डान्समा काम दिने गर्छु।
हजुरको चाहिँ हेर्दै अनुहार हेर्दै डान्स गर्नुहुन्छ जस्तो देखेर कि सोधेको हजुरलाई।
मेरो अब अनुहारले डान्स त गर्ने होइन के अरे है, प्रयासै गर्छु, म डान्स गर्छु।
हजुर हजुर हजुर, यस्तो यस्तो गर्दाखेरि पनि डान्स गर्नुहुन्छ जस्तो लागेर कि।
औ
अनि यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ त हजुर?
यहाँबाट भ्यू एकदमै राम्रो देखिएको छ।
हजुर,
एकदमै त्यो बादलले घुम्टो ढाकेर थोरै मुख देखाएको जस्तो देखिएको छ।
अनि ल हेर्नुहोस् त, ऊ त्यो चाहिँ के हो नि, त्यो चाहिँ के भन्छ अरे, सुदूरमुख जस्तो छ है ऊ त्यो बादलमा बनेको।
हो, ओहो, हो त नि, एकदमै मुख खोलिएको, थोरै के अरे पछ्यौरा ओढ के अरे माथि गरेको जस्तो देखिएको छ हाम्रो भ्यू।
हजुर,
एकदम राम्रो देखिएको छ र यो हाम्रो बिहान पख एकदमै राम्रो भ्यू देखिन्छ। म सम्पूर्ण यो घान्द्रुक घुम्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। के गर्न
कहाँ बन्छ यो? म आएको 10 दिनदेखि बन्द भएको त्यो बाटो।
अब इन्टरभ्यू लिने हाँस्नुहुन्छ, के गर्ने अब?
म आउँदा धन्न सामान
ल हजुरलाई चाहिँ के भन्छ, गुरुङ गीतमा नाच्न आउँछ?
अलिअलि आउँछ मलाई।
ल एउटा गीत गाएर नाच्नु नि त हजुर।
यो बाटो कहिलेसम्म बन्छ रे?
अब म उहाँको उत्तर दिन चाहन्छु। अब यो बाटो कहिलेसम्म बन्छ ठेकेदारलाई थाहा छ,
यहाँ युट्युबको लागि हेर्नु न, नाटक युट्युबे सर।
एकछिन एकछिन, यहाँ हाम्रो पत्रकार
ठेकेदारलाई थाहा छ, हामीलाई थाहा छैन। नेपालको ठेकेदार।
हजुर गुरुङ गीत गाएर नाचिदिनु नि त, कोइला मिठिया बाबा।
कोलम छापा,
हजुर
त्यो बाटो त बन्दैन अब आधी घन्टा आउन
कोइलम छाबा, कोइलम
देखाउनु होला
चाहिँ अलिक गाह्रो हुन्छ, झर्न त सजिलो हुन्छ, झर्न त एकैछिन झरिन्छ, आउनलाई चाहिँ अलिकति गाह्रो उकालो छ त।
सुमछाबा, ए हो मिसो क्योलम टोटो छाबा, टोटो छाबा। धन्यवाद।
दर्शकबिनहरू कस्तो लाग्यो उहाँको डान्स है हजुरहरूलाई? र आजको लागि यति नै। के भन्न चाहनुहुन्छ हजुर? नमस्तेहरू गर्नु सुनेन।
तिमीहरू अनि कति दिन बस्ने अरे साँच्ची?
आज एकदमै के अरे हो इन्टरभ्यू लिनुभयो, धेरै धन्यवाद हजुरलाई।
हजुर, रमाइलो लाग्यो कि लागेन हजुरलाई? हजुर
हजुरले त्यो समय दिनुभयो, मैले पनि केही आफ्नो कुराहरू पोख्न पाएँ, एकदम खुसी छु म।
हजुर हजुर।
र
ए एउटा विशेष चिज पनि तपाईँले भन्नु,
के भनेको है?
म यति नै हो ल।
हजुरले चाहिँ विद्यार्थीलाई पिट्नुहुन्छ कि हुनुहुन्न?
गर्न जान्न चाहन्छन्।
म चाहिँ पिट्नु चाहिँ हुँदैन होइन,
उकालो ओह्रालो हुन्छ नि गाउँको बाटो कस्तो प्लेन हुने र सहर हो र नि।
तर के अरे पढ्न जान्दा जान्दै पनि हेलचेक्राइ गर्नेले चाहिँ अलिअलि पाटापुट्टो गरिन्छ।
हजुर, कसरी पिट्नुहुन्छ त?
कसरी पिट्नुहुन्छ भन्दाखेरि घटाउनुहोस् त, यसरी पिट्छु म, यसरी यसरी यसरी
कसरी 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 ल ध्यान त यसरी हजुरको नकल पार्छ त विद्यार्थीहरूलाई नि, यस्तो गर्नुहुन्छ डिबी सरले, यसरी हान्नुहुन्छ डिबी सरले भन्नुहुन्छ त।
यसरी। हो हो, अब बच्चाहरू हो, उनीहरूले अब टिचरको कपी गर्छन्, त्यसको लागि म क्षमा माग्न चाहन्छु।
हजुर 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 हजुर
बाबु नानीहरू राम्रोसँग पढ्नुहोस्,
त्यो त अब कहिले कहिले नि अब
हजुर
कसैले पनि केही गर्दैन,
गाडीले यो खुल्ने अब खै
हजुर
त्यति नै हो।
भन्न त असार साउनमा भनेको खै
हजुर हजुर। अझै एउटा प्रश्न सोध्न चाहन्छु,
हुन्छ
साउनमा त बन्द।
गाह्रो नमान्नु होला।
हुन्छ हुन्छ।
एउटा नेपाली अर्को नयाँ गीतमा नाचिदिनु नि त।
कुनै दिन त खुल्छ कि फेरि, अस्ति नयाँ वर्षमा त खुलिदियो, अब फेरि
हजुर
नयाँ गीत?
त्यस्तै अर्को
हजुर
मलाई नयाँ गीत त खासै आउँदैन के अरे।
एकचोटि केही भयो भने नयाँ वर्षमा चाहिँ खुलिदियो, मान्छेहरू पाहुना टन्नै आउँछ नि।
हजुर, आउने गीतमा नाच्नुहोस् न एउटा नेपालीमै गुरुङ गीतमा नाच्नुभयो अघि।
नयाँ गीत
हजुर
नेपाली जुन गीत नाचिने हुन्छ।
हजुर हजुर।
के भयो रे?
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टुङटुङ कान्छी घुमा काठमाडौँ सारा।
सामान टन्ने हुन्छ र? सामान बोक्ने त मान्छे पाइहाल्छ नि, तिनीहरूले जाने घर।
ल धन्यवाद।
ए धन्यवाद। ल एकदम राम्रो नाच्नु हुँदो रहेछ, पुतली झ्याइझ्याइ गरेको छ नि। ल धन्यवाद आजको लागि, पछि भेटौँ ल। नमस्ते गरिदिनुहोस्।
हस् हस्, नमस्ते, धन्यवाद।
नमस्ते नमस्ते। ल भयो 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 पत्र।